नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले भ्लगहरू कुनै पनि ल्याएको छैन। अनि म बिहानदेखि सोच्दै थियो भिडियो बनाऊ, भिडियो बनाऊ भनेर। अनि बिहानदेखि सोच्दा सोच्दा 4:30 भइसक्यो। अनि भर्खर अब बल्ल पालो पाएँ कि, किनभने म अहिलेको टाइममा म अलिक बिजी छु कि है। त्यो भएर अहिले अब घामहरू पनि गइसकेछ भनौँ, घाम जान त होइन, मतलब अब पानी पर्ने सिजन छ, त्यो भएर बादल बादल भइसकेछ। अनि अँध्यारो अँध्यारो पनि भएछ। मैले यताको चाहिँ दुइटा, यो दुइटा तिनवटा बत्ती बालिसकेको छु, यताको बत्ती बालेको छुइनँ। अनि अहिले पनि काम गर्दै थियो। म चाहिँ फेरि बेलुका झनै पानी पऱ्यो भने त अँध्यारो हुन्छ भनेर चाहिँ मैले भिडियो बनाइहालौँ भनेको। साथीहरू, म यति खुसी छु नि होइन, के भन्ने होइन। युट्युबको फर्स्ट पेमेन्ट आइसकेछ मेरो चाहिँ होइन, मेरो हाम्रो। अनि हाम्रो सोचेको पनि थिएन क्या है, यसरी सोच्नु त सोचिन्छ होइन, काम गरेपछि आउँछ भन्ने, तर यसरी के अरूहरूको चाहिँ हामीले निकै सुन्यो नि त, अरूहरूको अब मेरो फर्स्ट पेमेन्ट आयो मेरो यस्तो यस्तो भन्नुहुन्छ नि, अरू च्यानलहरूमा त सुनेको हो नि त होइन। तर आफ्नो चाहिँ अब कहिले होला भन्ने भएको थियो होइन, आखिरमा भयो नि त। अनि मलाई अस्तिको बिहिबारमै फोन आइसकेको थियो ब्याङ्कबाट, आउनुहोस् हजुरको पैसा आएछ भनेर होइन। अनि त्यो भएर चाहिँ अनि बिहिबार भइहाल्यो। अनि फ्राइडे के को, फ्राइडे चाहिँ के थियो, बुद्ध जयन्ती थियो, छुट्टी। शनिबार भइहाल्यो, फेरि आइतबार भइहाल्यो, फेरि सोमबारमा, खोइ सोमबार गएको कहिले गएको याद भएन। जे होस् म हिजो चाहिँ हामी 2 दिन गयो। जस पहिला दिन जाँदाखेरि प्यान कार्ड थिएन र गाह्रो भयो, मतलब गाह्रो भयो होइन, मतलब भएन, हाम्रो काम बनेन। अनि हिजो चाहिँ हाम्रो काम भयो। अनि उहाँ सरले चाहिँ हामीलाई अब भोलिसम्म आउँछ होला अकाउन्टमा पैसा भन्नुभएको थियो, तर त्यही दिनमै आयो, हिजो नै आयो भनौँ न, बेलुका 4 बजीतिर, 4, 4:30 बजी आयो। अनि खुसी छु। अनि thank you sir हजुरलाई पनि होइन, यति राम्ररी हामीलाई सम्झाउनु भयो, यति राम्ररी, मतलब कति कुराहरू हुन्छ नि पहिला पहिला कुरा, अब पहिलाचोटि जाँदाखेरिमा अब यो चिजको कस्तो भन्ने हामीलाई केही पनि थाहा हुँदैन नि त होइन। सरले यति राम्ररी सम्झाउनु भयो, भनौँ भने न ब्याङ्कको मान्छेहरू यति राम्ररी कुरा गर्नु हुँदैन कि, सोधेको 10चोटि सोध्यो भने एकचोटि जवाब आउँछ होइन। तर उहाँ सर चाहिँ यति राम्रो हुनुहुन्छ साँच्ची भनेको। Thank you so much sir, मनैदेखि होइन, हजुरले सम्झाउनु भयो यसरी यो हुन्छ, योबाट यो हुन्छ भनेर सम्झाउनु भयो। अनि हाम्रो काम पनि सजिलो गरेर गरिदिनु भयो हजुरले होइन, फेरि पनि thank you है। अनि त्यो साथीहरू, अनि आइसकेको छ हाम्रो पैसा चाहिँ होइन। मैले चाहिँ पैसा चाहिँ हिजो आएको, तर मैले पैसा चाहिँ झिकेको छैन, किनभने मैले के सोचेछु भने त्यो पैसालाई चाहिँ अब म अहिलेको टाइममा चाहिँ म बिजी छु कि एकदम कामले गर्दाखेरिमा। अनि म जुन दिन मलाई फ्री हुन्छु म त्यो दिन चाहिँ त्यो पैसा झिकेर अनि फर्स्टचोटि कि बौद्ध हुन्छ। मैले पहिल्यै पनि भनेको थिएँ, जुन दिन पनि मेरो पैसा आउँछ अनि घरमा पनि फ्यामिलीसँग त्यो दिनमा कि बौद्ध जान्छु कि स्वयम्भू जान्छु, त्यहाँतिर अलिअलि जति सक्छु त्यति के के किनमेल गरेर या मसँग कति पैसा हुन्छ होइन, त्योहरू गरेर अलिकति त्यहाँ दिन्छु भनेर सोचेको थियो। अनि त्यसपछि बचेको पैसाले आफ्नो युट्युबको लागि नै स्ट्यान्डहरू किन्छु, के के किन्छु भनेर है। अब त्यही पैसा त्यहीँ लगानी गर्छु। अनि मनको खुसीको लागि चाहिँ म अलिकति यताउता त्यहीँ स्वयम्भूको हुन्छ नि, त्यहाँ स्वयम्भूमा बस्नु भएको हुन्छ नि कतिजनाहरू, उहाँहरूलाई केही गर्छु भनेर सोचेको थिएँ कि। यस्तो ठुलो रकम त होइन, अब त्यस्तो भनौँ भने त अब हाम्रो, अब म बिजनेस गर्ने मान्छे होइन, त्यस्तो त अब भनौँ न कहिले त डबल त्रिपलै हाम्रो अब पसलमै हुन्छ होइन, कामहरू त बिजनेस त्यसरी हुन्छ। तर पनि त्यो भनेको त यत्रो है, कस्तो दुःख गरेर सब्सक्राइबर बनाउनलाई कति गाह्रो भएको थियो। मान्छेहरूलाई चिनेको ठाउँ ठाउँमा गएर मेरो गरिदेऊ न, मेरो यति सब्सक्राइब गरिदेऊ, मेरो यो च्यानल छ सब्सक्राइब गरिदिनु भन्ने कति होइन, मैले पहिला पनि भनेको थियो। त्योहरू कसैले गरिदिनुहुन्थ्यो, कसैले गरिदिनु हुन्न थियो, भिडियो बनाउन आउँदैन थियो। अनि पहिला पनि भनेको थिएँ है मैले, भिडियो यसरी बनाउनु नआएर यसरी गर्थेँ मैले होइन, त्यस्तो थियो साथीहरू। अनि त्यो त स्टोरी मैले भनिराखेको छु नि है, कति गाह्रो हुन्छ होइन। सुरुमा कसरी बनाउने, मान्छेको छेउमा जाँदाखेरिमा भिडियो कसरी खिच्ने, के गर्ने भन्ने हुन्थ्यो है। अनि त्यसपछि अब वाच टाइम पुऱ्याउनलाई कति टाइम, कति गाह्रो हुन्छ होइन। तर हाम्रो त अब 6-7 हजार मोनिटाइज हुँदा त 6-7 हजारै भइसकेको थियो हाम्रो टाइम त। अनि त्यो भएको कारणले चाहिँ अनि त्यो पनि अनि कति साथी जस्तो एकजना हामी दिदीले बिचबिचमा मलाई भिडियो काटिरहनु पर्ने भइरहेछ कि, कहिले यताउता मान्छे हिँडिरहनुहुन्छ, कहिले कोही आउँछ नि, त्यो भएर भिडियो काटिरहनु परिरहेछ। अनि कोही कोही दिदीहरूले चाहिँ यसरी के जस्तो अब यहाँ हुनुहुन्छ एकजना दिदी आउनुहुन्छ यहाँ होइन, साथी दिदी, अनि उहाँले पनि जाउँ न उता जाउँ हाम्रोमा, अनि उता हामी गरिदिन्छु, हाम्रो फ्यामिलीमा धेरैजना हुन्छ भनेर एकचोटि म त्यहाँ गयो, उहाँको भाउजूले कति त्यो दिनमा हाम्रो कतिवटा 15वटा सब्सक्राइब गरिदिनु भयो होइन। यता उता आफूले पनि, अनि उहाँकोमा घरमा कति मोबाइल हुन्छ नि, अनि आफ्नो जस्तो उहाँको होटल हो होइन, गेस्ट हाउस हो, अनि उहाँहरूले उहाँ बस्नेहरूलाई पनि अब भनेर होइन गरिदिनु भयो। त्यतिमा फर्स्ट दिनमा उहाँले गरिदिनु भएको 15वटा गरी यस्तो लाग्यो कि कति धेरै भयो, 15वटा भन्दा एक ठाउँमा 15वटा सब्सक्राइबर पाउनु भनेको त धेरै ठुलो कुरा हो नि त। अनि कहिले एउटा दुईवटा हुन्थ्यो। Thank you भाउजू, हजुरले पनि भिडियो हेर्नुभयो भने thank you. भाउजूको नाम चाहिँ म अलिकति याद भएन मलाई होइन, सुमित्रा दिदीको भाउजू, हाम्रो पनि भाउजू होइन। अनि thank you. अनि धेरै साथीहरू हुनुहुन्छ होइन, घाँटी अल्झ्यो क्या, सरी। अनि कति साथीहरूले अब गरिदिनुहुन्थ्यो, कति साथीले नपनि गरिदिनुहुन्थ्यो, अहिले एकछिनमा गरिदिन्छु भनेर गरिदिनुहुन्न थियो। अनि त्यस्तो साथीहरू त्यस्तो गर्दा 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 आज यहाँसम्म आयो। सब्सक्राइबर त धेरै छैन, भ्यू पनि धेरै आउँदैन, त्यही पनि मलाई लाग्छ साथीहरूले पुरा पुरा भिडियो हेरिदिनुहुन्छ। भिडियोमा जुन एड आउँछ त्यसकै पैसा आएको हो के अरे, भ्यूले त के आउने र कति नै हुन्छ र है हाम्रो भ्यू त। अनि त्यो जुन पुरा भिडियो हेर्नुभयो भने चाहिँ त्यो भित्र जुन भिडियोमा एड आउँछ नि, 15-20 मिनटको भिडियो भयो भने त 3-4वटा एड चल्छ नि त। अनि अलि लामोसम्म भिडियो हेरिदिनु भयो भने त त्यो एड चलेको बापत हामीलाई पैसा आउने हो नि त, त्यो हो साथीहरू। अनि मैले एकजना भाइलाई चाहिँ इन्डियाको भनौँ न साथीलाई, युट्युबको साथीलाई चाहिँ मैले यसो भनेको थिएँ कमेन्टमा, मलाई हजुरको नम्बर, वाट्सएप नम्बर दिनुहोस् न, म एडसेन्स पिनको लागि सोध्नुपर्ने छ भनेको। उहाँले रिप्लाई दिनु भएन कमेन्टै। अरू बेला thank you दिदी, thank you दिदी गर्नुहुन्थ्यो, त्यो टाइममा गर्नु भएन, उहाँले रिप्लाई नै गर्नु भएन। ठिकै छ, उहाँले पनि मलाई के भन्छ, दिदी हजुरको या तपाईँको नम्बर चाहिँ दिनु अनि म गर्छु म्यासेज भन्नुभएको पनि त्यो पनि ठिकै हुन्थ्यो। यो मैले म्यासेज गरेको, कमेन्ट गरेको त 4-5 दिन मात्रै भयो, हाम्रो त पैसा त पहिल्यै आइसकेको थियो नि त अकाउन्टमा त, फेरि पनि मैले जानकारी लिनु खोजेको थिएँ क्या। त्यो साथीहरू, अब कुनै पनि साथीहरूलाई केही चिज बुझ्नुहुन्न भने मेरो पुरानो यो के भन्छ युट्युबको सर्ट्सहरूमा मेरो नम्बरहरू छ, उहाँ गएर सोध्नु होला कसरी मोनिटाइज गर्नेको र त्यसपछि एडसेन्स पिनको लागि। हाम्रो चाहिँ एड्रेसमा एडसेन्स पिन मगाएन हामीले चाहिँ, हाम्रो चाहिँ एउटा एप हुन्छ नि अर्को अहिले नयाँ आएको छ नि पर्सोना भन्ने के छ नि, त्योबाट 10 मिनटमै हाम्रो एडसेन्स पिन हुन्छ क्या, एक्सेप्ट हुन्छ। अनि त्यसपछि ब्याङ्कसँग कनेक्ट हुन्छ क्या, त्यो चाहिँ 10 मिनटमै हुन्छ। अनि अर्को खालको जुन एड्रेसमा मगाउने चाहिँ त्यो 3 हप्ता, 4 हप्ता, 1 महिना, 2 महिना पनि लाग्नु सक्छ कि त्यो चाहिँ। अनि हाम्रो चाहिँ पहिला भइसकेको, अनि त्यो भएर सबै कुरा भइसक्यो साथीहरू। यो पैसा आउने भन्दा पनि पहिला चाहिँ मलाई के मोनिटाइज भयो भनेर एकदम खुसी है, चलो ठिक छ मोनिटाइज त भयो, कमसेकम 1-2 रुपियाँ भयो भने पैसा आइरहेछ त्यसमा, अरूभन्दा पनि पैसा हातमा नआए पनि जस मोनिटाइज भइसक्यो गरेर वाच टाइमै पुऱ्याउनु कति गाह्रो छ नि त। अझै पनि हाम्रो साथीहरूको कतिको भएको छैन होइन, अनि वाच टाइम पुऱ्याउनु कति गाह्रो छ होइन। हामी त त्यो पुऱ्याएर पनि मोनिटाइज भयो, सबै कुरा भइसकेको थियो नि त। अनि अहिले पैसा आउँदा त पुरै ढुक्क भयो क्या, आउँदो रहेछ पैसा भन्ने चाहिँ अब चाहिँ विश्वास भयो साथीहरू, पैसा आउँदो रहेछ, गर्नुहोस् काम। अल्छी लाग्यो भनेर ए मलाई आज फेरि मान्छे आउनुभयो, फोन यो के भन्छ त्यसलाई बन्द गरेको कि क्यामेरा। कतिजना हुनुहुन्छ है, आज मलाई सन्चो छैन, आज बनाउँदिनँ, आज मेरो टेन्सन छ मलाई, आज मेरो मुड खराब छ, आज मैले घरको कामले भ्याएन भनेर भिडियो बनाउनुहुन्न। जस्तो च्यानल भए पनि बनाए पनि हप्तामा एकचोटि भिडियो या 15 दिनमा एकचोटि भिडियो हाल्नुहुन्छ नि, अनि त्यस्तो नगर्नुहोस्, हाल्नुहोस् डेलीको। मुड भनेको एकछिन खराब हुने चिज हो होइन, बिरामी हुँदा त अब सक्दै नसके त के नै गर्ने हो र होइन। अनि तर के भन्छ भ्याएसम्म चाहिँ 5 मिनटको भए पनि भिडियो हाल्नुहोस् होइन, राम्रो हुन्छ कि। हामीले यो च्यानल अब चलाउने हो, हामीले गर्ने नै हो भनेपछि चाहिँ त्यो भिडियो 5 मिनटको भए पनि भिडियो राख्नुहोस्, गर्नुहोस्। अनि मुड खराब छ मेरो, टाइम छैन भनेर नगर्नुहोस्। हजुरले जे काम गर्नुहुन्छ त्यसको बनाउनुहोस् न। घरको काम गर्दै हुनुहुन्छ भने घरको कामको गर्नुहोस्, कहीँ जाँदै हुनुहुन्छ भने त्यो गर्नुहोस्, त्यो भइहाल्यो नि होइन। अनि thank you मेरो फ्यामिलीलाई पनि, किनभने धेरै उहाँले अब कहिले मलाई यहाँ म बिजी हुन्छु पसलमा, अनि आमाले बनाइदिनुहुन्छ घरमा फुलहरूकै भए पनि आमाले भिडियो बनाउनुहुन्छ। अनि अस्ति गाउँतिर अब नानीहरू जाँदाखेरिमा नानी भिडियो भएन, म भ्याएन भनेर नानीहरूले पनि भिडियो बनाएर पठाइदिने, कहिले बहिनीले, त्यस्तै गरेर हाम्रो चलिरहेको छ नि त। त्यो भएर अब पुरा यसमा सबैको साथ हुनुपर्छ क्या, फ्यामिलीको पनि साथ हुनुपर्छ। जस्तो हजुरहरू त भइहाल्यो भिडियो हेर्नेमा होइन, अनि आफ्नो साथ दिनुको लागि भिडियो बनाउनुको लागि फ्यामिली पनि जरुरी हुन्छ है। अनि thank you मेरो बाहिर हुने अस्ट्रेलिया हुने बहिनीलाई पनि, उसले मलाई दिदी बनाउन बनाऊ भिडियो बनाऊ के भन्ने, उसले चाहिँ केही उसलाई चाहिँ आफू चाहिँ क्यामेराको छेउमा आउनु लाज लाग्ने अरे, मलाई चाहिँ बनाऊ के बनाऊ भनेर उसले एक वर्ष अघिदेखि सरी एक वर्ष अघिदेखि उसले भनिराखेको भिडियो बनाउनु दिदी, भ्लग बनाउनु स्टार्ट गर। किन हाम्रो चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ, घरको फ्यामिलीहरू चाहिँ बाहिरै हुनुहुन्छ कि, विदेश, देश विदेश हुनुहुन्छ होइन। त्यो भएर अब के हुँदैछ घरमा, कसो हुँदैछ भनेर सबै हेर्नु पाइन्छ कि, सँगै बसेको जस्तो हुन्छ अरे के। त्यो भएर बहिनीले मलाई बनाउनु दिदी बना भनेर, thank you मेरो बहिनी। अनि अहिले त मलाई जस्तो कहीँ कहीँ भिडियो खिच्नु लगाउनु मलाई लाज लाग्दैन क्या। एक हप्ता मैले भनेँ नि पहिला पनि 3 मिनटको भिडियो बनाउँथेँ, पसिना छुट्थ्यो मलाई, कसरी बनाउँथेँ मैले 3 मिनटको भिडियो बनाउनुलाई। तर अहिले त म बनाउँछु, कहिले दिनमा दुईवटा, शनिबारमा प्रायः जस्तो म दुईवटा भ्लग बनाउँछु है। अनि कहिले म फ्राइडे छुट्टी लिन्छु, त्यही भ्लग जान्छ नि त त्यहाँ, एक दिन अगाडि यस्तो गर्दै जान्छ नि त। त्यस्तो साथीहरू, अब मैले के बोल्यो के बोलेन मलाई आफूलाई थाहा छैन है। म एडिट गर्दा पनि म सुन्दिनँ केही कुरा पनि, म सिधै हालिदिन्छु। अब thank you so much सबै युट्युब फ्यामिलीहरू, मेरो साथीहरू सबैलाई, किनभने हजुरहरूले हेरेर त नि, हेर्नु भएर त नि होइन। त्यो भएर सबै साथीहरू राम्ररी गर्नु होला, अल्छी लागे नभन्नु होला। आफ्नो काम भए पनि, अब जब त सबैले गर्नुहुन्छ, घरकै भए पनि काम भए पनि जबै भइहाल्यो नि होइन। सबै गरेर एकछिन त्यो कामलाई साइड राखेर कि त्यही कामको खिचेर भए पनि भिडियो राख्नु होला साथीहरू। त्यति भन्दै सबैलाई thank you, thank you भन्ने कसैलाई छुट्याएको छु भने पनि thank you होइन, सरी, thank you है सबैलाई। त्यति भन्दै आजको भिडियो चाहिँ मेरो यो मात्रै हुन्छ है त। कुरा भन्नु छुट्याएछु कि फेरि आएँ है त म, बत्ती पनि गइहाल्यो, अँध्यारो माथि झन् अँध्यारो। अघि त फ्ल्यास लाइट गरेर मैले भिडियो चलाइ, मतलब खिचिरहेको थियो, फेरि फ्ल्यास लाइट अन गरेँ मैले। बोल्दा बोल्दा पनि के के बोल्दैछु बोल्दैछु कि। अनि मैले के भनेको थिएँ भने पहिल्यै, आज मेरो घाँटी एकदम अड्किँदैछ, सरी सरी सरी। के भन्छ, मैले भनेको थिएँ नि होइन, मेरो अलिकति धेरै सब्सक्राइबरहरू भयो भने मेरो यहाँ फर्स्ट पेमेन्ट या पैसा आउनु थालेपछि चाहिँ म साथीहरूलाई गिफ्ट दिन्छु भनेर है। मैले डिजाइन गरेको महिनामा एउटा चाहिँ मैले गिफ्ट दिने भनेको छु। जो साथीहरूले भिडियो हेर्नुहुन्छ पुरा, अब म यस्तो पार्टहरू चाहिँ मेरो बिचमा राख्छु कि फेरि म, जसले हेर्नुहुन्छ सुन्नुहुन्छ थाहा हुन्छ उहाँहरूलाई चाहिँ के भन्छ, महिनामा एउटा मैले डिजाइन, मेरो डिजाइनको एउटा जे पनि हो, कुर्ता सेट होस्, जे अहिलेको टाइममा चाहिँ मैले सोच्दैछु कुर्ता सेटै होस्, अलिक धेरै सब्सक्राइबर र भ्यू बढेपछि त लेहेङ्गा साडी जे पनि जान सक्छ गिफ्टमा। अहिले चाहिँ म कुर्ता गर्छु, किनभने मैले पहिल्यै भनेको थिएँ कि त्यो टाइममा त मेरो सायद 200-300 मात्रै सब्सक्राइबरहरू थियो। म एउटा एउटा मेरो खुसीले म सबलाई महिनामा एकचोटि चाहिँ है, अब सधैँ त अब टाइम हुँदैन कि होइन, टाइम हुँदैन भन्नु हुँदैन, त्यही पनि म फुर्सदले डिजाइन गरेर फेरि नेपालदेखि जुन बाहिर हुनुहुन्छ नि साथीहरू, उहाँहरूले चाहिँ एड्रेस म नेपालमा मात्रै पठाउँछु है त। फेरि नेपालमा जहाँ जहाँ हुनुहुन्छ नेपालभरिमा चाहिँ म पठाउने भयो मैले। बाहिर देश विदेश जहाँबाट पनि हेर्नुहुन्छ उहाँहरूले चाहिँ मलाई नेपालको एड्रेस दिनुपर्ने हुन्छ है साथीहरू। म चाहिँ उहाँहरूलाई नेपालमै डेलिभरी गरिदिन्छु होइन, मतलब पठाइदिन्छु, पार्सल पठाइदिन्छु मेरो महिनामा एकचोटि चाहिँ। अब चाहिँ म यो महिना त अब भइहाल्यो है, म यो महिना त फेरि म बिजी नै छु है। अनि नेक्स्ट अर्को महिनादेखि चाहिँ म महिनामा एकचोटि चाहिँ सबैको जति पनि मेरोमा डेली कमेन्ट आउँछ, अनि मलाई लाग्छ जुनले चाहिँ पुरा भिडियो हेर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ मलाई कति थाहा हुन्छ कि होइन, कसले चाहिँ भिडियो फुल हेर्नुहुन्छ र कसले हेर्नुहुन्न भन्ने चाहिँ। अनि जो जसले भिडियो हेर्नुहुन्छ र कमेन्ट आउँछ होइन, उहाँहरूको चाहिँ सबै लिएर चिट्टा निकाल्छु यसरी भिडियोमै, भिडियो बनाएर सबैको नाम लेखेर चिट्टा बनाउँछु। अनि जसको नाम यसरी टिपेर जसको नाम आउँछ उहाँहरूलाई चाहिँ मैले अनि मेरो डिजाइनको महिनामा एक जोर चाहिँ कुर्ता सेट चाहिँ सरारा होस्, यसमा माथिको त कुर्तै हुन्छ, अब तल सरारा सेट हुन्छ कि प्लाजो हुन्छ कि गरारा हुन्छ कि के हुन्छ है, त्यो चाहिँ मैले गिफ्ट गर्नेछु साथीहरू। मैले पहिला भनेको यो चाहिँ। अनि मेरो बहिनीहरूले जहिले पनि दिदी कहिलेबाट गिफ्ट दिने हो साथीहरूलाई, कहिलेबाट दिने, फर्स्ट पेमेन्ट त आओस् भन्दै बसेको थिएँ नि त म। त्यो भएर चाहिँ अब म यहाँ काम गर्नु थालेको। हेर्नु नि साथीहरू, आज म पार्टीमा जानुपर्ने होइन, म आफ्नो लागि मैले कपडा सिलाएको छैन क्या, त्यही भएर मेरो एउटा ड्रेस रेडी हुँदैछ आज। के भन्छ, अलिकति कामहरू बाँकी छ, त्यसको भिडियो चाहिँ अब भोलि आउँछ है त। अनि म 6, 7:30 बजीतिर जान्छु, यो हाल्दैछु अगाडिपट्टि। अनि हेर्नु, आफ्नो लागि पनि कपडा हुँदैन, अब छन् त जति पनि छ नि है। अनि तर आफूलाई चाहिँ फेरि एकदम यस्तो सिम्पल सिलाइ चाहिँ मैले रेड कलरको सिम्पल छ सिलाउँदैछु। 6 बजी पार्टीमा जानुपर्ने छ, सिलाइराखेको छु। आज चाहिँ भिडियो म सायद अलिक छिटो अपलोड गर्छु होला, म आजै खिचेर आजै हाल्दैछु क्या। त्यही हो साथीहरू, यति भन्दै बाई साथीहरू।